बलिदान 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 बलिदानको फेरि एउटा अर्को नयाँ अपडेट आइसकेको छ। सन्तोष सेनले एउटा धमाकेदार अपडेट दिएका छन्। मतलब सन्तोष सेनले आफ्नै मुखबाट भनेका छन् बलिदानमा कस्तो कस्तो धमाका हुँदैछ र बलिदानले कस्तो कस्तो तहल्का पिट्दैछ भनेर। बलिदानको धमाका देखेर यति बेला धमाका पनि डराउँछ, थरथर काम्छ भनेर उनले भनेका छन्। साँच्चै नै कस्तो नयाँ अपडेट दिएका छन् त उनले। समीर भट्टको उनले यति धेरै तारिफ गरेका छन् कि उनको पारिश्रमिक 1.5 करोडसम्म हुन सक्ने उनले भनेका छन्। अब सत्य तथ्य कुरा के हो र चलचित्रभित्र होइन विराज भट्ट पनि हुन सक्ने अनुमान लगाइएको छ। हामीले भनेको कुरा साँच्चै नै सन्तोष सेनले के भनेका छन्, छन् कि छैनन् त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। विशेष गरी सन्तोष सेनकै मुखबाट सुन्नुहोस्, दुधका दुध पानीका पानी। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, मैले त समीर भट्टको होइन लगभग लगभग 1 करोडसम्मको पारिश्रमिक होला अब आगामी फिल्ममा भन्ने सुनेको थिएँ, तर यहाँ त 1.5 करोडको कुरा आयो, के हो सर ल भन्नुहोस्।
1.5 करोड होइन सर, 2-3 करोड हुन पनि सक्छ नि यार। समीर भट्ट हुन् यार, समीर भट्ट के हलिउड स्टार जस्तो बलिउड स्टार जस्तो छन् यार।
है है
उनलाई करोडौँ करोडौँ उनले पारिश्रमिक लिनु ठुलो कुरो होइन कि, फिल्मले कमाउनु सबभन्दा ठुलो कुरो हो नि त। यहाँ कतिपय हिरोहरूको होइन 40-50 लाख रुपियाँ चाहिँ पारिश्रमिक छ, तर फिल्म चलो भने यहाँ 40-50 लाख रुपियाँ कमाउनु पनि गाह्रो छ।
कहाँ नुनको पैसा नि उठाउन्न
त्यही भएर त यहाँ मारको पैसा उठाउनु गाह्रो छ। त्यही भएर त निर्माताहरूले च्यालेन्ज गरिरहेका छन् कलाकारहरूलाई, र तपाईँको आफ्नो पारिश्रमिक बराबरको मात्रै कलेक्सन गराएर देखाइदिनुहोस् ल फिल्मलाई भनेर च्यालेन्जै गरेका छन् निर्माताहरूले।
हो। हो
अब भनेपछि त्यस्तो कलाकारको जन्म भइसकेको छ जसको फिल्म हलमा लाग्यो भने यार 10-15 करोड कमाउनु भनेको हलवा हुनसक्छ। कसको भन्दाखेरि समीर भट्टको।
यामा
भनेपछि 10-15 करोड कमाउन हलवा हुने कलाकार आइसकेपछि उनको पारिश्रमिक 1-1.5 करोड हुनु के नौलो कुरो हो सर?
है।
के नौलो कुरो होइन। ए बवाल हुनसक्छ, बवाल हुनसक्छ। अब धमाका आगो उल्का तहल्का हुँदैछ समीर भट्टको बलिदान चलचित्रबाट। बाह्र गाउँमा त के थियो र यार, बाह्र गाउँमा त के देखिएकै होइन नि असली धमाका।
साँच्चै के सर, एउटा कुरा के सर, एउटा कुरा के सर, बाह्र गाउँ त एउटा टिजर मात्रै हो, असली फिल्म त बलिदान हो भनेर सन्तोष सेनले भनेका छन् रे, के हो त्यस्तै हो र सर?
त्यस्तो 100% पनि हो, मैले प्रत्येक भिडियोमा भनिरहेको हो र सन्तोष सेनकै मुखबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ त्यो कुरा। म एकचोटि तपाईँलाई पहिला भिडियो देखाउँछु है त, त्यसपछि हामी दुधका दुध पानीका पानी त्यसलाई एक एक केलाएर रिभ्यू गर्छौँ।
ल देखाउनु सर कस्तो छ, देखाउनु सर, हेर्न एकदमै आतुर छु म।
ओके,
होइन, समीर जस्तो सहज उसलाई अब विषयवस्तु क्यारेक्टरले सबै कुराहरू चाहिँ छाँचो पाँचो मिल्यो भने ऊ जस्तो सहज, उसले चाहिँ 5 बजे हाम्रो कल टाइम छ भने 5 बजे उठ्ने हो,
समीर भट्टको
ओ my God Samir Bhatt
ऊ रेडी हो कि। त्यसले त्यो समीरमा त्यो अनुशासन, उसको नियत के छ भनेको राम्रो यो क्यारेक्टरलाई मैले राम्रोसँग निभाउनुपर्छ र कति सकिन्छ प्रडक्सनलाई चाहिँ, प्रडक्सन हाउसलाई चाहिँ सेभ गर्नुपर्छ, काम छिटो गर्नुपर्छ।
आमाम हो, सही हो।
ऊ एकदमै सहज। मैले अब भन्दा त आफ्नो त आफूसँग छ, त्यही भएर चाहिँ तारिफ गरे भन्ने कुरा हुन्छ, तर जे हो त्यही भन्ने मान्छे हो म।
त्यही भएर भन्ने हुन्छ।
कसैलाई नराम्रो र कसैलाई राम्रो भन्नलाई मलाई केही पनि आपत्ति छैन।
सन्तोष सेन त हुन् यार।
किन भन्दाखेरि मलाई राम्रो गर्नु छ। इन्डस्ट्रीमा लागेर मैले यहाँबाट चाहिँ मैले एकदमै म यहाँ चाहिँ महल बनाउँछु अथवा म यहाँबाट यति कमाएर खान्छु भन्ने छैन। मलाई राम्रो फिल्म गर्नु छ। मेरो किन हाई बजेट हुन्छ त भन्दाखेरि चाहिँ कमाउने एउटा चाहिँ लालच भएको भए त मैले त ठ्याकठुक पारेर चाहिँ 15 दिनमा सुटिङ सकेर नि त फिल्म ल्याउँथेँ होइन।
हो त नि, 2-4 लाखमा भकेरा टुक्रुक पारिदिन्थ्यो नि त होइन?
अब एउटा लटर पटर चलाउन सकिन्छ, एउटा चाहिँ अडियन्समा अलिअलि हाइप बनाउन सकिन्छ,
टकरा टुक्रो पारिदिन्थे।
हो त नि।
किन यति दुःख गर्न पर्यो र? त्यो भएर समीर भट्ट यस्तो कलाकार हो, उसले संस्कार आफ्नो बुवाबाट सिकेको छ क्या, किनभने बुवाको त्यो अनुभव उसले फ्रीमा बुवाबाट सिकेको छ क्या।
ओ my God,
त्यो भएर ऊ चाहिँ जोसँग पनि एकदमै कम्फर्टेबल। तर त्यसको
एटिट्युड है, अन टाइम सब एटिट्युड घमण्ड छ कि छैन?
केही छैन, कहाँ घमण्ड हुनु।
कहाँ घमण्ड हुन्छ समीर भट्टमा?
तिम्रो के अरे त्यहाँ काने पोखरी जुन नाइट सुटिङमा रातभरि बसेको थियो त,
हजुर हजुर।
रातभरि
केही थिएन एटिट्युड, टक्क बस्ने, गम्छा ओढ्ने होइन, ओढेर बसेर टाइममा सुट गर्ने, आउने, आगो ताप्ने त गरेको थिएन होइन।
हो, सही हो।
होइन, हामीले त एक दिन मात्रै देख्यौँ नि त, हजुरले त यत्रो दिन देख्नुभयो नि त।
होइन, मैले त 4 महिना सङ्गत गरेँ, त्यहाँभन्दा अगाडि प्री प्रोडक्सनमा पनि सङ्गत गरियो।
हजुर।
त्यसपछि त्यस्तो चाहिँ ऊ एकदमै सहज
अब दाइ, आजकल फिल्म इन्डस्ट्रीमा एकदमै धेरै पारिश्रमिकको कुरा आइरहेछ नि त।
ए अँ
पारिश्रमिक ए यो कलाकारले यति लियो, यो
आमामा
हेर्नुहोस् है पारिश्रमिक
कलाकारले यति लियो भनेर एकदम धेरै न्युज हाइलाइटेड बनाइरहेछ क्या।
क्लब
अनि त्यसैमा अब समीर भट्टको कुरा गर्दा समीर भट्टले त यसै फिल्मबाटै अहिलेसम्म कसै कोही कलाकारले नलिएको पैसा लिनु भएको छ भन्ने कुरा छ। के छ दाइ पारिश्रमिकको विषयमा थोरै?
होइन। पारिश्रमिक लिने जोमा गुण हुन्छ त्यसले लिने हो, क्वालिटी त हुन पऱ्यो नि त।
हो नि, क्वालिटी हुनु पऱ्यो नि यार।
गुणस्तर मान्छे जस्तो कि मलाई किन चाहियो समीर होइन, जस्तो कि समीरले इन्डस्ट्रीमा आउनको लागि कति योगदान दिएको छ होइन।
हो।
अब पारिश्रमिकको कुरा त मलाई यो लानै मन लाग्दैन। यहाँ कसैले गुणस्तर फिल्मलाई चाहिँ कुन लेभलमा लाने, कुन गुणस्तरमा बनाउने भन्ने त चर्चै गर्दैनन्। खालि पारिश्रमिकको कुरा गरेर अडियन्स पनि अहिले त्यस्तो चाहिँ ठिस त छैनन् होला क्या, जो चाहिँ
हो नि, कहाँ ठिस छन्?
कहाँ ठिस छन् भनेको?
पारिश्रमिक यसले धेरै लियो त्यो भएर फिल्म हेर्न जाउँ त भन्दैनन् होला होइन।
ठिस छन् र यार,
त्यो भएर पारिश्रमिकको चर्चा गरिरहनु पर्दैन।
पर्दैन पर्दैन।
अब पारिश्रमिकको विषयमा अब फेरि अर्को भेटमा चाहिँ एकदम गहिरो रूपमा चर्चा गरौँला कि। अहिले त
अहिले तै पनि भनिराख्दाखेरि समीरको काम हेर्दाखेरि चाहिँ अहिलेसम्मका कलाकारहरूले जुन 60 लाख 70 लाख 80 लाख कुरा आउँछ नि, 60 लाख भयो
हो समीर भट्टलाई त अहिले 1.5 करोड दिने भन्ने मान्छे अब 1.5 करोड बोकेरै गाँठ बोकेर गएछन् मान्छे हो
ए आमा,
समीरलाई दिनलाई।
नि। अब के भन्ने त त्यहाँ?
ए 1.5 करोड दिनु त।
अब उसले खेल्ने हो भने त वर्षमा 3टा फिल्म खेलेर 1.5-1.5 करोड लिए पनि भयो नि, तर उसले खेल्दैन।
1.5 करोड दिन त ए आमा वर्षमै 4.5-5 करोड।
किन भन्दा उसले त एउटा चाहिँ क्वालिटी होइन, एउटा चाहिँ इन्डस्ट्रीलाई कुन रूपमा लाने, कस्तो पिक्चर गर्ने, कति गर्ने होइन। उसले अहिले ट्रेनिङ गर्छ।
हजुर।
उसले बलिदानको सुटिङ सक्यो, ऊ आफूले आफूमा अलिकति कम भएको चिजहरू अहिले ट्रेनिङ गरिरहेछ। यस्तो चाहिँ अब यो जुनुन बोकेको कलाकार हुनु पऱ्यो नि त।
हो हेर्नुहोस् न यहाँ
त्यो चाहिँ
त्यो
यस्तो कलाकार कहाँ छ
समीरमा चाहिँ
हो नि त यार,
नेपालमा?
म त अब प्रत्यक्ष देखेको मान्छे भयो।
नेपालमा कहाँ छ यस्तो कलाकार?
कहाँ हुने
अब रातभरि सुटिङ गर्छ, दिन बिहान चाहिँ 2 घन्टा जिम गर्छ, रातभरि सुटिङ गरेर।
ए
त्यति पागल मान्छे हो कि समीर। त्यो भएर उसलाई अब 1.5 करोड दिने भनेको त सामान्य कुरा भइहाल्यो।
पागलै या माफुन काम
सामान्य कुरो, पागल हो, पागल हो भने के
अब के अरे हामीले बलिदानमा विराज दाई र समीरलाई सँगै हेर्न पाउने कुरा पनि धेरै चर्चा छ नि दाइ, के हो बलिदानमा विराज भट्ट नै हुनुहुन्छ?
हाँसे के भन्छ छन्।
त्यही भएर नदेखाएको क्या, त्यो चाहिँ हलमै देखिन्छ भनेर।
100% ल हेरौँ,
हलमा देखाउने रहेछ भने प्लान।
होइन दाइ, सम्भावना कतिको छ भन्ने कुरा ल होइन, देखिने त धेरै नै अलिक कन्फर्म भइसक्यो होइन, तर कतिसम्म
होइन, यसमा होइन, बाह्र गाउँ टूमा चाहिँ पक्का पनि एकदम दमदार तरिकाले आउँदै हुनुहुन्छ।
100% हो के
त्यसमा ए बाह्र गाउँ 2मा दमदार तरिकाले आउँदै हुनुहुन्छ।
बाह्र गाउँ दुईमा
अब यसको त अब समीरको चर्चा गरौँ। समीर हुनुहुन्छ, हाम्रो सौगात मल्लजी हुनुहुन्छ।
सौगात मल्ल र समीरमा क्वालिटीहरू के सेम सिमिल्यारिटी पाउनुभयो दाइ?
त्यस्तो सेम छैन, आफ्नो आफ्नो ठाउँमा एकदमै उत्कृष्ट हुनुहुन्छ उहाँहरू। त्यो भएर विशेषता फरक फरक छ, आफ्नो आफ्नो विशेषता छ।
सही हो।
जे होस् उहाँहरू दुइटै चाहिँ इन्डस्ट्रीको एउटा गहना हो।
भनेपछि कुरो यहाँनिर कुरोको चुरो खुल्यो क्या सर, दुईटा चुरो खुल्यो।
चुरो खुलो
एउटा चुरो हामीले भनेका थियौँ नि, नेपाली फिल्म इन्डस्ट्रीको अबको सबैभन्दा महँगो कलाकार को हुनसक्छ, अबको बब्बर शेर भनेको को हुनसक्छ भन्दाखेरि समीर भट्ट भनेका थियौँ।
बब्बर शेर हो।
धेरैले यहाँ कमेन्टमा ए के हो यस्तो नयाँ कलाकारको यस्तो चुरीफुरी ज्यादा भन्ने टाइपको पनि कमेन्ट गरिरहेका थिए। तर हेर्नुहोस् यहाँ सन्तोष सेनकै मुखबाट सुन्नुहोस्, नेपाली फिल्म इन्डस्ट्रीको ठुलो निर्देशक होइन, ठुलो निर्माता, उनको मुखबाट सुन्नुहोस् कि समीर भट्टलाई कतिको अफर आएको छ र अहिले 1.5 करोड।
1.5 करोड वर्षमा 3टा मात्रै फिल्म खेल्यो भने 4.5 करोड कमाएर थुपु थुपु सुती सुती बस्न सक्छन् भनेपछि त होइन।
राइट? होइन सुती सुती त हुँदैन, काम त गर्न पर्यो अब त्यो फिल्ममा होइन, तर करोडपति बन्नलाई त समीर भट्टलाई कसरी रोक्न सक्ने भयो त अब? ए वर्षा चाहिँ एउटा काठमाडौँमा घर, बुढा भिल्ला, महल किन्न सक्छन् प्रत्येक वर्ष, त्यस्तो उनको क्षमता छ। त्यही क्वालिटीको कारणले गर्दा दिएको हो नि त पैसा। हुन त फेरि क्वालिटी सधैँ मेन्टेन गर्नुपर्छ, फेरि एउटा फिल्म फ्लप भएपछि अनि फेरि फ्लप करियर सुरु भएपछि फेरि त्यो रेट रहँदैन फेरि। त्यो कुरा समीर भट्टलाई राम्रोसँग थाहा छ। त्यो कारणले गर्दा जुन कुरा यहाँ सन्तोष सेनले गरे नि, हेर्नुहोस् त, प्रायः सुटिङ सकेपछि के गर्छन् प्रायः कलाकारहरू, आराम गर्छन्, रेस्ट गर्छन्, इन्जोय गर्छन् हल्का होइन। तर उनले के गरिरहेका छन्, ट्रेनिङ गरिरहेका छन्, जिम गरिरहेका छन्।
जिम गरेका हुन्छन्,
हेर्नुहोस् त, रातभरि नसुतेपछि, रातभरि नसुती नसुती सुटिङ गरेपछि अब दिउँसो के गर्छन् मान्छे, थुपुक्क सुत्छन् नि त। उनी रातभरि नसुते पनि दिउँसो के गर्छन्, फेरि जिम गर्छन्।
जिम गर्छन्।
भनेपछि आफूभित्र के कमी छ, आफ्नो बडीमा के कमी छ, त्यो कुरा उनले ट्रेनिङद्वारा चाहिँ अझै निखार्दै लगिरहेका छन्। भनेपछि त उनको जुनुन त्यो उनको पागलपन देखेर चाहिँ सन्तोष सेन पनि छक परे होइन। मलाई पनि यो सुनेर एकदमै अचम्म लाग्यो कि समीर भट्टलाई मैले एक लेभलको त सोचेको थिएँ, यो थाहा पाइसकेपछि अझै नेक्स्ट लेभल रहेछन् भन्ने कुरा त थाहा भयो यार।
मलाई यार।
उनलाई त कसैले रोक्न सक्दैन, अनस्टपेबल हुनु नि, कसैले रोक्न सक्ने तागत अब नेपाली फिल्म इन्डस्ट्रीभित्र कसैको पनि छैन समीर भट्टलाई रोक्न सक्ने तागत। किनभने उनको त्यो जुनुन, उनको क्षमता, सबै कुरा कसैले पनि रोकेर रोक्न सक्ने खालको छैन। जसरी सूर्यलाई चाहिँ हातले यसरी छेक्न सकिन्छ, त्यसरी एउटा पागलपन लिएर चाहिँ अगाडि बढेको कलाकारलाई पनि कसैले चाहिँ सफल बन्नको लागि रोक्न सक्दैन। नेपालको सबैभन्दा टप, सबैभन्दा महँगो सुपरस्टार बन्दैछन् समीर भट्ट। यो प्रश्न मात्र अझै बनिसक्यो भन्दा पनि हुन्छ, अफर आइसकेको रहेछ है 1.5 करोडको भनेपछि। अब 1.5 करोड कसलाई, कसको छ र 1.5 करोड त कसैको पनि छैन। सबैभन्दा धेरै अब यता माग्ने बुढा हुन् 61 लाख, उनको भन्दा त डबलै भन्दा बढी भयो होइन।
डबल
डेब्यु मुभीमा नै डेब्यू मुभीमा नै 51 लाख भन्छ त समीर भट्ट भनेको नेक्स्ट लेभल भइसके, यो कुरा प्रष्ट भयो।
सकिहाल्यो।
अनि अर्को कुरा यहाँनिर सन्तोष सेनले अर्को के कुरा पनि प्रष्ट पारे भने चलचित्रभित्र विराज भट्ट छन्। हुन त विराज भट्टको असली धमाका बाह्र गाउँ दुईमा हुन्छ भन्ने उनले कुरा गरे घुमाएर यसो मिलाएर, तर पनि चलचित्रभित्र विराज भट्ट पनि छन्, सिधै हलमा गएर देखिन्छ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ।
है हो
भनेपछि अब विराज भट्टलाई हामीले टिजरमा पनि खासै देख्न पाउने सम्भावना मैले देखेको छैन, त्यसपछि ट्रेलरमा पनि विराज भट्टलाई खासै देख्न पाइँदैन होला भन्ने। तर एउटा कुरा के हो भने भोकल चाहिँ विराज भट्टको सुन्न सकिन्छ है। प्री टिजरमा पनि स्टार्टिङको डायलग चाहिँ विराज भट्टले हानेका थिए भने त्यसपछिको डायलग चाहिँ समीर भट्टले हानेका थिए। भनेपछि टिजरमा अनि त्यसपछि ट्रेलरमा पनि केही सानो हिन्ट्स अथवा भोकल अथवा केही हिन्ट्स त हामीले पाइन्छ होला विराज भट्ट छन् भन्ने कुराको, तर प्रष्ट मात्रामा देखिन्छ भन्ने चाहिँ छैन। यो हेर्नको लागि त हलमै जानुपर्ने स्थिति भयो। सन्तोष सेनले सस्पेन्स क्रिएट गरेर मास्टर माइन्ड हुन् नि त उनी, मास्टर माइन्ड हुन्।
हो यार, मान्न पर्छ।
र उनले के अर्को कुरा पनि गरे भने एकदमै राम्रो खुसीको कुरा चाहिँ हो, थोरै पैसा लगानी गरेर 1-1.5 करोड लगानी गरेर लत्रपत्र फिल्म बनाइदिएर दुई चारवटा फाइट हालिदिने अनि कहानी जे पाए त्यही बनाइदिने होइन, गरेर पनि त बनाउन सकिन्थ्यो होला।
ल
समीर भट्टको हाइपले गर्दा 3-4 करोड कमाउँथ्यो होला, तर त्यस्तो गरेर पैसा कमाउने उद्देश्य सन्तोष सेनको छैन भन्ने कुरा चाहिँ उनले प्रश्न पारे।
छैन।
यार फिल्म बनाएपछि क्वालिटीको बनाउनुपर्छ भन्ने उनले जुन दृढ प्रतिज्ञा गरे नि, यो चाहिँ मलाई साह्रै मन पर्यो कि यार अरू निर्देशक अरू निर्माताले पनि यो सिक्नुपर्छ कि। कतिपयले चाहिँ फिल्म इन्डस्ट्रीमा पैसा कमाउने उद्देश्यले हो कि के हो होइन, जे पाए त्यही फिल्म बनाइदिने है, यस्तो फिल्म पनि के बनाएको होला जस्तो लाग्छ हेर्दाखेरि होइन, बनाइदिएका छन् त्यस्तो होइन, ठुल्ठुला कलाकारहरूलाई लिएर त्यो पनि यस्तो गरिरहेको देख्न सकिन्छ। तर सन्तोष सेनले के भनेका छन्, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा क्वालिटीको फिल्म दिउँ, एउटा इतिहास रचौँ भन्ने हिसाबले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा नेक्स्ट लेभलमा लैजाउँ भन्ने हिसाबले चाहिँ उनले हेर्नु त 10-10 करोडको लगानी गरेर यत्रो बिग बजेट मुभी बनाए। सायद उनको खोल्टीमा पनि मोटै रकम त थिएन होला, तर पनि उनले यताउता गरेर जो गरेर भए पनि यत्रो लगानी गरेर ठुलो रिस्क लिएका हुन् नि त। 10 करोड लगानी गर्नु भनेको सानो रिस्क हो यार। नेपाली फिल्म इन्डस्ट्रीभित्र 10 करोड कमाउने फिल्म ब्लकबस्टर हुन्छ प्रायः होइन, भनेपछि यहाँ त बजेटै 10 करोड भयो भनेपछि यसलाई त हिट हुनुको लागि पनि कति कमाउनु पर्यो, 20 करोडभन्दा माथि कमाउनु पर्यो। भनेपछि ठुलो रिस्क हो यो। यति ठुलो रिस्क लिनु सन्तोष सेनको एउटा बहादुरी हो र यसमा चाहिँ समीर भट्टलाई उनले विश्वास पनि गरे र फिल्मको कहानीको दमलाई उनले चाहिँ पक्कै पनि यो कहानीले चाहिँ नेपाल फाँड्छ, नेपाल होइन विश्व नै फाँड्छ भन्ने कुरा उनले विश्वास गरे, उनले ठाने र यो रिस्क लिए। एकदमै ठुलो कुरा। यो रिस्कको लागि पनि मैले उनलाई सलाम गर्न चाहन्छु यार। हो यस्तै गर्नुपर्छ के, नेपाली फिल्म इन्डस्ट्रीमा क्वालिटीको फिल्म आओस्, ढिलो आओस् तर कडा कडा फिल्म आओस् भन्ने चाहिँ मेरो जहिले पनि सिद्धान्त रहेको छ सर।
हो त नि, होइन मैले तपाईँले भनेको कुरा म पनि सहमत भएँ कि किन भन्दा जस कलाकार चाहिँ चिन्ने मान्छे हुन् के, हो कि त? जुन बेला चाहिँ बलिदानमा उनले डेब्यू गरेका थिए नि समीर भट्टले, त्यति बेला त बाह्र गाउँ फिल्म त आएकै थिएन नि त। तर त्यति बेलै आमामा यो हिरोले खान्छ नेपाल भनेर उनले त्यति बेलै सोचिसकेका थिए।
त्यति बेला स्ट्याटस लेखेका थिए मास्टर माइन्ड हुन् या सन्तोष सेन यहाँ, त्यसै उनलाई चाहिँ यहाँ नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ निर्देशक होइन निर्माताको लिस्टमा चाहिँ टपमा त्यसै राखिएको छ त नि होइन।
भनेपछि दिमाग त खतरा हो कि उनको, होइन? हो त नि,
उनले एउटा क्लिप पनि सार्वजनिक गरेका थिए नि समीर भट्टको, आमामा यस्तो यस्तो गरेर यस्तो के हान्न लाग्यो, तर त्यो फाइटको सिन चाहिँ उनले देखाएनन् होइन।
हो।
तर अहिले चाहिँ डबिङको काम भइरहेको छ, नेपाली डबिङ यता भइरहेको छ नेपालमा, हिन्दी डबिङ पनि चल्दैछ अरे, हिन्दी डबिङ भारतमा छ अरे।
हिन्दी डबिङ भारतमा
आमामा भनेपछि भारत हिला डालेगा, भारतले अब के भन्छ थाहा छ, नेपाल से आया एक छोकरा, बहुत खतरनाक छोकरा, ए ये टाइगर श्रॉफ और ऋतिक रोशन को भी टक्कर देने वाला छोकरा है, ए आग लगा, ये पूरा भारत में आग लगा डालेगा भन्छन् भारतीयहरूले पनि।
आग लगा देगा, ये पूरा भारत में आग लगा देगा।
मलाई यस्तो शङ्का लागिरहेको छ, यसले त यार अब भने गफाने जस्तो हुन्छ होला होइन, 100 करोडभन्दा पनि अझै बढी नै कमाउँछ कि भन्ने मैले सम्भावना चाहिँ दिएको छु वर्ल्ड वाइड रूपमा सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विशेष गरी तपाईँ चाहिँ बलिदान फिल्मको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। यो अपडेट तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye.
Bye bye.